यदि हामीलाई बचाउनु भयो भने हामीले विश्वास गरेका परमेश्वरले बचाउनुहुन्छ, हैन? बचाउनु भएन भने पनि हामी तपाईँको मूर्ति ढोग्दैनौँ। हेर्नुहोस् त, त्यसपछि त्यो वचनमा त्यति ठुलो शक्ति, हेर्नुहोस् त, तिनीहरू होइन तिनजना त्यो आगो होइन दोब्बर त्यो भुक्रो बनाएर होइन, त्यसपछि ती तिनैजना चाहिँ हाल्दाखेरि तिनजना हाल्ने चाहिँ बिचरा सिपाहीहरू चाहिँ कहाँ पुगे पत्तो भएन, तर ती तिनजना पूर्ण रूपमा स्वतन्त्र तरिकाले होइन भित्र भएको हामीले होइन त्यो तपाईँ र मैले होइन याद गरिरहेको छौँ। यो तपाईँले पनि सुनिसकेको छ, तपाईँले बाइबलमा भेट्नुहुन्छ, तपाईँले सुनिसक्नु भएको छ है। त्यस कारणले म तपाईँलाई के भन्छु भने तिनीहरू तिनजनाले बोलेको बोली छ नि, यदि भएन भने पनि होइन हामी जल्यौँ होइन, आगोबाट जल्यौँ भने पनि बचाउन सके हामीलाई, हाम्रो परमेश्वरले बचाउनुहुन्छ, नभएदेखि हामी तपाईँको मूर्ति ढोगेर चाहिँ बाँच्न चाहँदैनौँ। तिनीहरूको विश्वासमा परमेश्वरले आगोबाट त बचाउनु भयो नि त, हेर्नुहोस् त। तर उनीहरूले किन त्यस्तो तपाईँलाई थाहा छ? यदि त्यसो नभनिकन हामीलाई परमेश्वरले बचाउन चाहमा गएर डढेको हो भने यिनीहरूको होइन, यिनीहरूले जे बोलेको थियो नि त्यो पुगेन, यिनीहरूले यो मूर्ति ढोके बाँच्थ्यो भन्ने कुरा पछि त्यो राजाले होइन अर्कै भाष बोल्थ्यो। त्यो भएको कारणले त्यो कुरालाई होइन मऱ्यो भने हामी चाहिँ होइन मर्छौँ, तर मूर्तिलाई ढोक्दैन भन्ने कुरा। त्यो आगोमा जलेर मरेको भए नि त्यहाँ केही भनाइ थिएन होइन, नराम्रो नि पहिले भनिरहेको थिएँ। बचायो भने हाम्रो प्रभुले बचाउनुहुन्छ, नबचाउने आगोमा डढ्न हामी तयार छौँ, तर मूर्तिलाई ढोक्दैन। यस कारणले यो कुराले चाहिँ तपाईँ र मैले चाहिँ, मैले तपाईँलाई के भने भने यदि हामीलाई छ नि ल ठिक छ, हामी खाँचोमै परेर रोग बिमारमै भएर होइन हामी एकदमै त्यान्द्रो भएर यहाँ बसुन्जेल भयो भने पनि जब हाम्रो यो सास संसार बुझाउँछ नि, हाम्रो भित्रको जीवन आत्मा अमर हुन्छ। भइगयो त त्यति मात्र। अनि त्यसो भनेर फेरि होइन परमेश्वर विश्वास गर्ने झिक्रै भएर बाँच्नु पनि होइन। परमेश्वरले तपाईँ मेरो प्रार्थना उत्तर दिनुहुन्छ। हामीलाई त्यस्तो भयो भने हामीलाई साँच्चै नै हाम्रो आँट चाहिँ त्यो हुनुपर्छ, प्रभु तपाईँको जे हो तपाईँको जे इच्छा हाम्रो जीवनमा है। म तपाईँलाई अर्कोचोटि त्यो विषयमा पनि होइन त्यो खालको अर्को एउटा पात्रको विषयमा ल्याउन अर्कोचोटि। म यो 3 हप्ता चाहिँ म हुँदिनँ है। म पर्सि 23 गते उता रविमा, त्यसपछि 30 गते भक्तपुर हाम्रो होइन भक्तपुर भाइको नि भन्नुभएको छ, त्यहाँ पनि उहाँले अनि 6 महिना अगाडिदेखि भन्नुभएको। अनि त्यसपछि अनि चैतको पहिलो हप्तामा उता जाँदैछु है। त्यस कारणले मैले तपाईँलाई अर्कोचोटि आउँदाखेरि तपाईँको बिचमा म अर्को खालको फेरि यही सन्देश बोलेको छु तपाईँलाई, यसैमा मिल्दोजुल्दो। अनि म तपाईँलाई के भन्छु भने हामीले साँच्चै नै तपाईँ र मैले यदि निरन्तर जब प्रार्थनामा लाग्छौँ भने तपाईँ र मैले एउटा कुरा कहिले नबिर्सिनुहोस्, तपाईँ सतर्क हुनुहुन्छ, तपाईँ दुष्टको हातदेखि अवश्य बच्नुहुन्छ होइन। तपाईँलाई होइन कुनै पनि छल्लिने कुरादेखि तपाईँ र म बच्न सक्छौँ। किन तपाईँलाई थाहा छ? हामी परमेश्वरसँग छौँ नि त। जब तपाईँ परमेश्वर टाँसिनुहुन्छ नि, तपाईँलाई दुष्टले तपाईँलाई आक्रमण गर्न सक्दैन। ढुक्क हुनुहोस्। तपाईँको निरन्तर प्रार्थनाले तपाईँलाई जहिले पनि परमेश्वरसँगको तपाईँको सम्बन्ध तपाईँको बलियो हुन्छ है। हामी यहाँ हामीले निरन्तर, मैले त भनेँ नि, निरन्तर प्रार्थना हामी त के होइन, हाम्रो अनुभव छ, याद गर्नुहोस्। यो निरन्तर प्रार्थनामा होइन तपाईँहरूको बिचमा पनि त्यति ठुलो होइन बाधा आएको जस्तो लाग्दैन है। प्रभुलाई धन्यवाद होस् है। हामीले तपाईँहरू सबैको लागि समेटेर गरिदिरहेका छौँ। हामी के तपाईँ चाहनुहुन्छ र सक्नुहुन्छ भने तपाईँहरू बिहान यहाँ पनि तपाईँ होइन प्रत्येक दिन 1 घन्टा तपाईँले प्रार्थनामा होइन तपाईँले समय छुट्याउनु हो भने तपाईँले अचम्म कुरा थाहा पाउनुहुन्छ है। हामीलाई गाह्रो छ त 1 घन्टा समय दिनको लागि होइन, सबै ठाउँमा दिन सकिन्छ, तर प्रार्थनामा समय दिन सकिँदैन। त्यो चाहिँ शैतान पनि चलाक भएको हुनाले है प्रार्थनामा विभिन्न खालको हाम्रो बिचमा होइन बहाना आउँछ नै आउँछ है। यहाँ भ्याउँदैन, त्यहाँ भ्याउँदैन, अनि बिहान उठ्न गाह्रो हुन्छ, त्यसपछि अनेक थरी हुन्छ। त्यो सबै कुरा चाहिँ त्यो शैतानको होइन योजना। तपाईँहरू जतिजना सक्नुहुन्छ भने तपाईँ बिहान होइन आएर कति राम्रो है।
त्यस कारणले यो निरन्तरमा ठुलो शक्ति छ। अर्को कुरा म तपाईँलाई 8 पदमा हामी हेरौँ है। म तपाईँलाई 8 पद अलिकति कुरा गरेर त्यसपछि अनि हामी यहाँबाट बिट मार्छौँ है। 8 पदमा छ नि, यहाँ के भनिरहेको छ भने, म तिमीहरूलाई भन्छु उहाँले चाँडै नै तिमीहरूको न्याय गरिदिनुहुनेछ, तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेट्टाउनेछ र? हेर्नुहोस् त, अचम्म कुरो त है। प्रार्थनाको उत्तर पाइसकेपछि सबै कुरा मिलेपछि त्यहाँ येशूको होइन प्रश्न छ त्यहाँ, के मानिसको पुत्रले पृथ्वीमा विश्वास भेट्टौला र? मान्छे स्वतन्त्र भइसकेपछि त के थाहा होइन र? तर तपाईँले मत्ती 16:27 पनि हेर्नुहोस् त, त्यति पल्टाएर हामी आज अलिकति बिटमा अनि काम गरौँ है। अनि त्यसपछि हामी बाबु अर्पण छ, आज नानी अर्पण छ। तपाईँले यो किनकि मानिसको पुत्र होइन आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ भनिरहेको छ। यो प्रतिफल छ नि, येशू ख्रीष्टको त्यो इच्छा चाहिँ विश्वासमा निरन्तर लागेकोलाई चाहिँ त्यो प्रतिफल दिने उहाँको इच्छा छ परमेश्वरको है। त्यो प्रतिफल के तपाईँलाई थाहा छ? तपाईँ निरन्तर लागिसकेपछि अब तपाईँलाई जीवनको मुकुट दिने उहाँको प्रतिज्ञा छ। अनि दुष्टले त्यो मुकुट कुनै पनि रीतिले उसले भ्याएसम्म चाहिँ तपाईँलाई त्यो मुकुट खोज्ने नै हो। ढुक्क हुनुहोस्, तपाईँलाई कुनै पनि शङ्का हालिदिएर हो कि निराश बनाइदिएर हो कि होइन, कहिलेकाहीँ परिवारभित्रै बेमेल गराइदिएर हो कि, हामी परिवारमा सँगै बसे जस्तो लाग्छ, बेमेल छ, क्षमादान छैन त्यहाँ। तपाईँको त्यो मुकुट एउटा सानोभन्दा सानो कुराले त्यो मुकुट सकेसम्म खोज्ने शैतानको ठुलो योजना छ, याद गर्नुहोस् है। शैतानले होइन तपाईँले क्षमादान मात्रै दिन सक्नु भएन भने त्यो मुकुट तपाईँहरू मैले गुमाउँछौँ, ढुक्क हुनुहोस् त्यो होइन। सबै कुरो म ठिक छ तर म क्षमा दिन सक्दिनँ म होइन। कहिले त झोकमा के छ भन्छ भने होइन, म नरकै जान्छु होस्, म त्यसलाई चाहिँ सक्दिनँ, त्यहाँ छ भन्छ। नरक कतिको गर्मी छ के थाहा र है अब। अनि त्यतिखेर चाहिँ तपाईँ होइन पछताप गर्ने मौका हुँदैन। हेर्नुहोस् त, हो म बरु नरक जान्छु, गए जाओस्, म क्षमा दिन सक्दिनँ भनेपछि अहिले त सजिलो छ। त्यो नरक अलिकति मात्रै स्वाद होइन, जब त्यहाँ होइन त्यो दिन आइसकेपछि त्यहाँ पछताप गर्ने मौका हुँदैन। ढुक्क हुनुहोस् है। तपाईँहरू कसैले होइन तपाईँले क्षमा दिने कुरामा तपाईँ त्यति ठुलो देख्नु भएको छ भने त्यो नरकभन्दा तपाईँले दिने क्षमा धेरै सानो छ। त्यो केही पनि होइन, त्यो रौँ बराबर हो नरकको तुलनामा। याद गर्नुहोस् है, तपाईँहरू क्षमा दिने कुरामा तपाईँहरू जहिले पनि तपाईँहरू होइन ढुक्क हुनु, सानो हुनु न तपाईँहरूको एक पाउ मासु घट्दैन क्षमा दिँदाखेरि है। तपाईँले छ नि त्यो परमेश्वरको आज्ञा हो, त्यो चाहिँ शैतानको ठुलो त्यो होइन अङ्कुशी हो शैतानको। त्यो चाहिँ सकेसम्म मान्छेलाई होइन, मान्छेलाई सकेसम्म चाहिँ यो के अरे अङ्कुशी जुन होइन, हामीले भन्छौँ नि कहिलेकाहीँ होइन, यो तपाईँले क्षमालाई पहाड ठान्नुहुन्छ नि सक्नुहुन्न, दिने कुरा तिल सम्झिने हो। तिल सम्झेपछि कसरी नत्र मान्छे तपाईँको सुन होइन, एक तोला सुन दान, अब अहिले दान गर्नेले पनि दान गर्छ, एक तोला सुनको 3 लाख पनि मान्छे दान गरेको छ, त्यो त केही नसम्झी दान गर्ने हो नि त। 3 लाख भनेपछि त कहाँ सक्छ त, सक्दैन। त्यस कारणले तपाईँहरू मैले क्षमा भन्ने शब्द छ नि, त्यसलाई तिलको दानमा सम्झिदियो भने तपाईँ सक्नुहुन्छ। कहाँ सकिन्छ होइन, त्यसलाई किन भन्नुभयो भने तपाईँ त्यसलाई पहाड बनाउनु भयो भने सकिँदैन। अनि तपाईँ अङ्कुशीमा पर्नुहुन्छ। तपाईँ जब येशू ख्रीष्टको आगमन भइसकेपछि त्यो एउटा कुराले तपाईँ नअल्झिनुहोस् भनेर परमप्रभु परमेश्वर तपाईँ र मलाई चाहिँ निरन्तर उहाँसँग लागिरहनलाई, निरन्तर उहाँसँग हामीलाई टाँसिनलाई परमेश्वरको जहिले पनि आग्रह छ। र निरन्तर तपाईँ परमेश्वरसँग हुनुभयो भने तपाईँ धेरै कुराबाट, तपाईँ चिन्ता फिक्री, तपाईँको शरीरको रोग, तपाईँको ऋणहरू सबै कुराबाट परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ, हैन? यो तपाईँहरू मेरो लागि निरन्तरता हो। त्यस कारणले तपाईँ हार नखाउँ, तपाईँहरू हार नखाउँ है। हामीले होइन प्रार्थनामा आखिर गरिसकेपछि यदि एक दिन तपाईँ र मलाई त्यो विधवाको जस्तै परमेश्वरले होइन त्यो एउटा होइन कसैको डर नमान्ने त्यो न्यायाधीश जस्तै निर्दयी भन्छ त्यसलाई, कसैको डर नमान्ने निर्दयी न्यायाधीश जस्तै होइन, त्यो त संसारमा त्यो त छ भने हाम्रो कृपालु परमप्रभु त्योभन्दा धेरै महान हुनुहुन्छ, होइन? हामीलाई सबै कुरामा हामीलाई छुटकारा दिनुहुन्छ, ढुक्क हुनुहोस्। त्यस कारणले तपाईँले एउटै कुरामा होइन तपाईँले नबिर्सिनुहोस्, तपाईँले निरन्तर परमेश्वर छ। तपाईँले अनि अर्को कुरा, तपाईँ यहाँ आउन सक्नु भएन भने पनि तपाईँले हामीलाई देखाउनै पर्दैन नि, तपाईँको प्रार्थना तपाईँले गर्ने हो नि त होइन। हामीले त यहाँ आउनुभयो भने चाहिँ फरकै थियो कि हामी धेरैजना भयो भने राप लगाउने मात्रै हो कि होइन। तर म त के, म सिधै भन्छु, म एक्लै घरमा एक घन्टा बिताउन सक्दिनँ, अचम्म लाग्छ है। म तपाईँलाई यसरी होइन प्रचार गर्छु होइन, तपाईँहरूसँग पनि म एक्लै घरमा एक घन्टा बिताउन सक्दिनँ। तर यहाँ आएपछि छ नि, अब यहाँ आएन भनेदेखि होइन, कहिलेकाहीँ अब आउन सकिएन भने यस्तो टेन्सन हुन्छ कि के बिरायो के बिरायो जस्तो, याद गर्नुहोस् है त। यहाँ आएपछि हाम्रो एक घन्टा प्रार्थना होइन, एउटा कोरस प्रार्थना हुन्छ कसैको लागि, अरूहरूको लागि। त्यसपछि हामीले एक अध्याय वचन पनि हामी सुन्न सक्छौँ त्यहाँ आएपछि होइन। दुइटै कुरा छ है। त्यस कारणले तपाईँहरू कसैलाई होइन कतिजनाहरू फेरि छ नि विचार होइन, कतिजनाहरू यहाँ नआयो भने पटक्कै नहुने छ फेरि, त्यो ज्वरो आएर घिस्रेर पनि होइन। प्रभु धन्यवाद होस् है। त्यो तपाईँले गलत गर्नुभएको छैन है। त्यो तपाईँले आफ्नो होइन जुन जीवन तपाईँको अमरत्व तपाईँले बचाउनु भएको छ है। हामी सबै त्यसरी बचाउनुपर्छ। र तपाईँ र मैले यो कुरामा तपाईँ र मैले जहिले पनि निरन्तरता भन्ने विषयमा तपाईँ र मैले बिर्सेनौँ भने, र निरन्तरताको एउटै उद्देश्य हो तपाईँलाई सधैँभरि परमप्रभु परमेश्वरसँग तपाईँ लागिरहनु होला र परमप्रभु परमेश्वरको तपाईँ नजिक हुनको लागि निरन्तरले गर्ने त्यही हो। अनि तपाईँ निरन्तर त जब तपाईँ एउटा महान व्यक्तिसँग निरन्तर हुनुहुन्छ भने तपाईँलाई सानोतिनो कुनै पनि कुराले तपाईँलाई खोज्न सक्दैन। ढुक्क हुनुहोस् है। यति भन्दै म तपाईँहरूको बिचमा म तपाईँहरूलाई आजको म प्रार्थना यहीँ राख्छु र त्यसपछि अब हामी